आँखा नदेख्ने भएर जन्मिनु नि बेकार रहेछ। कहिलेकाहीँ त लाग्छ म बिउजिँदाखेरि आँखा देख्ने भएर बिउजिन पाए नि कस्तो हुन्थ्यो होला, कस्तो थियो होला यो संसार भनेर देख्न पाउँथ्यो होला। सायद आफन्तले मलाई घृणाको पात्र पनि त बनाउने थिएनन् होला नि। कस्तो दियो भगवान् मेरो भाग्यलाई। दिनरात आफ्नै परिवारबाट हेपिएर त बस्नु पर्दैन थियो। उठौँ कि नउठौँ, अहिले फेरि भाउजू लुस्न आउनु होला। एकछिन त निन्द्रा लाग्छ, सुत्छु म त।
नानी, सारा दिदी खै?
मम्मी सारा दिदी सुतिरहनु भएको।
उठेर बिहानदेखि कति काम गर्छ कि 8-9 बजिसक्यो, अझै उठे होइन छ क्या हो? यो आँखा नदेख्नेलाई जिन्दगीभरि पालेर बस्न पर्ने भयो। सुत्न पनि कति सक्या 9-10 बजेसम्म। बच्चा बच्ची स्कुल जाने बेला भइसक्यो। होइन के बौलाएको यस्तै बेलासम्म सुतिरहेको?
उज्यालो भएर भाउजू,
अझै 9 बजिसक्यो, अझै उज्यालो भएर भाउजू। अरे
सरी भाउजू,
9 बजीसम्म सुति उज्यालो भएर भाउजू।
मैले देखिनँ, मलाई थाहा नै भएन।
देख्नुलाई त आँखा हुन पर्यो नि, आँखै नबसी देख्छन्।
त्यसो कोही पनि कठै भएर भन्ने। आज नदेख्नु भएर मलाई यति धेरै घृणा गरिरहेको छ। ईश्वर पनि छैन कि सायद मेरो पीडा देख्ने। किन उहाँकै सृष्टिमा कोही देख्ने कोही नदेख्ने किन बनायो? कस्तो रहेछ मेरो भाग्य। आज मेरो साथमा मेरो बाबुआमा भइदिएको भए भाउजूको यस्तो पीडा सहनु पर्दैन थियो होला। खोइ भूकम्पले मेरो बाबुआमालाई लैगयो, मलाई पनि सँगै लैदिएको भए मैले यस्तो पीडा सहनु पर्दैन थियो होला। कोही पनि छैन यो संसारमा मलाई माया गर्ने। किन होला ईश्वर, तपाईँ पनि हराउनु भयो, तपाईँले नि मेरो पीडा सुन्दैन। को छ?
होइन महारानी अझै रुँदै बसे जस्तो छ। दुनियाँ गाउँले जात्रालाई सुनाउन भाउजूले हेला गरी आँखा नदेख्ने भनेर हो। खाना दिइरहेको छु त, लाउन दिएको छु, बिहान बेलुका खाना पनि दिएको छु त। आँसु झार्नुपर्छ, दुनियाँ सुनाउनुपर्छ। बाउ आमा जानु पर्थ्यो नि भा भूकम्पसँग। यी आँखा नदेख्नेलाई मात्रै किन बचाएर भूकम्पले नि उनलाई नि पुर्नु त्यही भूकम्पमा। सधैँभरि जिन्दगीभरि मलाई दुःख दिनलाई जन्मेको। खाना खाने बेला भइसक्यो भने पाँचचोटि बोलाउनु पर्छ कि बिस्तारैमा ल्याइदिने हो खाना भान्जीलाई? बसेर खाना पाछा आँखा नदेख्ने भनेर दिइरहेछ खाना सधैँभरि। कहिले मर्ने रहेछ मर्न पनि। खाना खान आउनुहोस् खुरुक्क, अब आँसु पिसेर आउनुहोस्। फेरि भाउजूले पिटी मारी भनेर दुनियाँ गाउँले फेरि कुरा काट्ने होला नि। खाना त दिन पर्यो नि, आँखा नदेख्ने भयो भने बाँच्दासम्म।
खाना पनि कहिले चैनले खान पाइने भएन। बरु जेलको कैदीले सुखसँग खान त पाउँथ्यो होला। के गर्नु, जानै पर्यो नि। अहिले फेरि लुस्न आयो भने। भाउजू, म कहाँ बसौँ?
अब कहाँ बसौँ, सधैँ यहाँ बस्नु भनेर कुटी टकेर महारानीलाई जहाँ बस्ने भयो भने आफ्नै घर हो। आफ्नो छोराछोरीलाई स्याहार्न पाउँदिनँ म, कहाँ के गर्नु। यो पनि भोकाइसक्यो होला। पहिला आँखा नदेख्ने स्याहार्नु पनि ल, भाइलाई पनि लिने, यसलाई पनि खुवाइदिने, भाइलाई पनि।
थोरै दिनु है भाउजू।
त बसी बसी सुते त 10 बजीसम्म सुते के भोक लाग्छ महारानीलाई? काम नभए मान्छेलाई के सादी भात दिनु? यही बासी भात छ, यही बासी भात दिन्छु, यही बासी भात खान्छु।
के सादी भात दिनु, यो आँखा नदेख्ने सुतिरहने मान्छे जति थोरै दिनु भने यति खान्छ। चामल नि छिरालेर खाने होइन नि, फेरि अलि टुपुक्क खाने, भात नछिराली।
आज नि बासी भात दिन्छन् क्या भाउजूले, कति साह्रो छ त।
छिटो खाना खाने नि, घरभरि काम छ, बिहानभरि सुत्दा ठिक्क हुन्छ। मलाई पार्लर जानु छ, घरमा कपडा धुनु छ, भाँडा माझ्नु छ, अलि छिटो खाने खाना। कहाँ कहाँ हो कहाँ कहाँ हो सामान छाम्दै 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 हिँड्ने होला कोठा कोठामा, राखेको ठाउँमा केही सामान हुँदैन। किन चलाउनु पर्छ मेरो कोठाको सामान? हिजोदेखि यहाँ राखेको सामान केही छैन, कहाँ छ के छ केही थाहा हुँदैन। कहाँ फालिदिएको मेरो यहाँको गाजल? फेरि आँखा नदेखिलाई फेरि लाउनु पर्यो कि घस्नु पर्यो? आँखा नदेख्दा राम्री भएर हिँड्नुपर्छ। र एक दिन बजार जानलाई सबतिरको चाँचो मिलाउन पर्छ। गाउँकाले फेरि खाना दिइन पिट्छे, मेरै पालेर राख्नुपर्छ। कुरा काट्नेले कुरा काट्न छोड्दैन। गाउँ गाउँ मेरै कुरा काटेर हिँड्ने होला म कतै गएपछि भाउजूले यसो गरे उसो गरे भनेर अनि भन्दैनन्। ती भन्ने मान्छेलाई गएर बस्नु नि। त्यहीँ भात खाँदा पनि 3 घन्टा लाएर उसुम फुसुम गरेर बसे जस्तो छ। बजार जानु लाग्यो भनेको अब फेरि अर्कोतिर त्यहाँ के गर्नु? आफूलाई एक दिन एकछिन हिँड्छु भन्दाखेरि बिहानभरि गरेर बसेछ। एकछिन हिँड्छु भन्दा अब अझै खाएर भ्याइछैनन् कि त्यहीँ छिन् कि के गर्छन्, निस्किन पर्यो। उफ, फोन पनि आइसक्यो। हेलो, निस्किन लाग्यो ल, म निस्किसकेँ। के गर्नु, घरमा आँखा नदेख्ने छन्, सबै कुरा चाँचो मिलाएर हिँड्नु पर्यो। फेरि खाना दिइन हिँडी बजार भनेर फेरि गाउँभरि कुरा काट्ने होला। ल ल म आइसकेँ ल। होइन अझैसम्म खाएरै बसेको हो, कति पोख्या यो भात पनि उब्जाउनु पर्ने पो थाहा हुन्छ दुःख के हो यो। भात कति छिरालेको, काम गर्न कति दुःख हुन्छ यो, कति छिरालेर खाएको, खाने हो आज नि भात
नखाने भाउजू, यहाँ मेरो मुटु दुखिरहेको छ।
कसले ल्याइदियो यो? बसी बसी खाएको छ भात, भात त्यसरी छिर।
मैले पोख्या होला, तपाईँकै छोरोले त हो नि।
अझै मुख मुखै लाउनु त छोड्ने होइन, मुख मुखै लाउन त, मुख मुखै लाउन छोड्ने होइन। हिँड्ने लायो अनि त्यसपछि नाना थरी हुन्छ।
तपाईँ बाउ मरेपछि बल्ल खुसी हुनुहुन्छ। तपाईँको नि एक दिन तपाईँको छोरो नि मेरो जस्तो म जस्तै नदेख्ने जन्मियोस्, अनि बल्ल थाहा पाउनु।
मुख मुखै लाउनु त अझै छोड्ने होइन, मुख मुखै लाउन उठ्ने, भात नखाने भए उठ्ने, त्यहाँ भाँडा छ त्यहाँ भाँडा माझ्ने, भाँडा
गए हुन्छ नि म त, म आफै भाँडा माझ्छु।
माज्ने, भाँडा पनि माझ्ने। ल खाने, यतिको बस्ने हो, गएँ म। गाउँभरि फेरि मेरो कुरा काटेर भनेन भाइलाई पनि हेर्ने राम्रोसँग।
भन्ने होला नि।
आउँछु भनेको छुट्टी त दिन्छ कि दिँदैन थाहा छैन। कुन बाबु हो त्यहाँ बोलेको?
अँ, तपाईँको छोरा कान्छो छोरा।
बाबु पनि ठुलो भइसक्यो होला है।
अँ दाइ ठुलै भइसक्यो।
त्यही त नि। अनि अरू के छ अनि? भाउजूले माया त गर्छिन् नि, खाना खाना यताउता सबै स्याहार सुसार त गर्छिन् नि?
अँ सबै ठिकै छ दाइ।
ए, केही पिरो गाह्रो त छैन नि?
छैन।
बुवा मम्मीको अभाव महसुस हुन त दिइ छैन नि भाउजूले?
छैन,
ल राम्रोसँग बस है। म तिम्रो आउँदा के ल्याइदिउँ बहिनी?
केही पर्दैन, तपाईँ राम्रोसँग आए हुन्छ।
ल हुन्छ, ल ल ल, राम्रोसँग घर हेर, भाउजूलाई नि सघाउ है केही सकेको काम, नत्र भने तिमी के सकौली र आँखा देख्दिनौ। अनि तिमी चाहिँ बस, भाउजूले गर्छिन् सबै, मैले भाउजूलाई सम्झाएको छु।
हुन्छ दाइ हुन्छ।
ल।
दाइ त बोल्नुभयो, के गर्नु, भाउजूले दाइको अगाडि त ठिक्क पार्नु हुँदो रहेछ। माया गरे झैँ गर्नुहुन्छ, के गर्नु, आफ्नो पीडा आफैसँग छ। दाइलाई भनौँ भने पनि मेरो नम्बरमा फोन पनि गर्नुहुन्न। अब भाउजूकोमा केही भन्नु भएन, बरु दिदीसँग बोल्नु पर्यो।
खायौ खाना?
अँ खाएँ त भन्नु पर्यो। अनि सन्चै हुनुहुन्छ?
अँ ठिकै छ। तिमीलाई कस्तो छ कान्छी?
त यताको अर्कोको घरमा आएको मान्छे, माया त लाग्छ नि बहिनी। अब मैले ल्याएर राखौँ भने पनि मैले मात्रै भनेर भएन। अब भिनाजु हुनुहुन्छ, बुबा आमा सबैजना, सबैसँग सोध्नु पर्यो। के गर्छौ त अब, तिम्रो भाग्यमा त्यस्तै रहेछ। आफ्नो केयर गर, सकेसम्म रिझाउने कोसिस गर। अब म के भन्नु कान्छी, म लिएर आएर यहाँ राख्न पनि सक्दिनँ, माया त लाग्छ बहिनी।
के रिझाउनु छ र? त्यो कठोर ढुङ्गा जस्तो मन भएको भाउजूलाई जे गरे नि जस दिने होइन। उनको छोरोलाई हेर्न लाएर दिनभरि कहाँ हराउने हो हराउने हो, फर्केर आउने होइन, बजार गरेर बेलुकी आउने हो। बाबु नानी स्कुल गइहाल्छन्, सबै काम गर्न लाउँछन्, जति गरे नि जस पनि दिँदैन।
के गरौँ त कान्छी, अब भाउजूलाई फोन गरेर भन्छु भन्दा तिमी नभन भन्छौ। म त्यही घरमै आउँछु, यसो मिलाएर आउँछु, 2-4 दिन, 1-2 दिन बस्ने गरेर आउँछु।
आउनु न दिदी, कस्तो न्यास्रो लाग्छ, धेरै भयो नभेटेको।
तिजमा आउला कान्छी, आफ्नो ख्याल गर। अब तिजमा त मिलाउँछु, 2-3 दिनलाई भए नि आउँछु, त्यही बेलामा बसेर कुरा गरौँला है। आफ्नो ख्याल गर है।
हुन्छ दिदी, अनि बाबु नानी त सन्चै होला नि?
अँ भन नि, सबै सन्चै छन्।
ल ल दिदी, त्यसो भए राखिदियो, अनि मैले पैसा पनि छैन मोबाइलमा।
हुन्छ कान्छी, ल।
ल बाई।
ल हुन्छ।
के गर्नु, दिदीले पनि त्यस्तो भनिहाले, दाइले त माया गर्छ नि, माया गर्ने मान्छे साथमा छैन। भाउजूको पीडा अति भइसक्यो, सहन धेरै गाह्रो भइसक्यो। म के गरौँ अब? म यति पीडा सहेर त मलाई बाँच्न धेरै गाह्रो भइसक्यो। अब म के गरौँ, म सोच्नै सकिरहेको छैन। म के गरौँ, के गरौँ? म अब मर्छु, म अब साँच्चै मर्छु। जेसुकै होस्, कोही त छैन। म मऱ्यो भने त भाउजू खुसी हुन्थिन् होला, तर दिदी दाइ तिनीहरूले नि माया त गर्छ नि। तर के गर्नु, टाढाको मायाको कुनै अर्थ छैन अहिलेको समयमा। सँगै भए पो हेर्थे, थाहा हुन्थ्यो के छ भनेर। म यहाँ छु, तिनीहरू त्यहाँ छ, सबै कुरा खोलेर कसरी भन्नु दाइलाई? भन्यो भए त दाइ आउँथ्यो होला, भाउजूलाई सम्झाउँथ्यो होला। भन्नु पनि कसरी? म अब मर्छु, म मर्छु, साँच्चै मर्छु, मर्छु। अब डराउँछु, तर मर्ने चाहिँ कसरी? मर्छु। अरू भएर पनि को छ र मलाई?
अन्दिन मरी भने।
बजारबाट फर्किँदा पनि यस बेला भइसक्यो, घरमा के के भइसक्यो, मेरो जिन्दगी पनि त्यही पकाउ खाऊ भाँडा माझेर। अब यस बेला भयो, आँखा नदेख्नेको भरमा छोरोलाई छोडेको, छोरोलाई केही भयो के भन्न पनि। ऊ रोइरहेको छ छोरो फेरि। नानी, नानी ढोका खोल्नुहोस् न नानी। होइन के भएको आज? होइन बिहानभरि पनि 10 बजीसम्म सुत्या मान्छे अहिले पनि फेरि दिउँसोमा ढोका लाएर सुतेर बसेको भएछ कि के भएको छ? बाबु पनि रोइरहेको छ फेरि।